सानो सानो, ओहो my God, ओ कडा हो हाम्रो सरहरू चाहिँ एकदम कडा हुनुहुन्छ क्या, ढुङ्गा के कडा, ढुङ्गाको बाउ हुनुहुन्छ उहाँहरू, त्यही भएर यस्तो ढुङ्गा नाथो के होइन। त्यसै गरी अब हाम्रो चाहिँ यहाँ हाम्रो मेयर साहबले केही भन्ने भनेर पनि
एकछिन ल, एकछिन साइलेन्स सर बोल्नु।
ल अब एकछिन यहाँ
भोटेपुलबाट पहिलोचोटि
एकछिन सबैजना होला दाइ, नमस्कार।
एकछिन भनेको
I am here Tshering
बोट बिरुवा रोपेर एक वर्षपछि आउनुभयो,
कसरी? ए the bird कुत्ता फ्लाइङ फ्रम the nest भन्ने छ अरे के?
धन्न 5 वर्षपछि चाहिँ आउनु भएन।
कुत्ता भन्ने शब्द भेटेन अरे।
ठिकै छ। के अरे यसो गरौँ, अब सुन्नु न, यता सुन्नु न, ए दिदीबहिनीहरू, विशेष गरी नयाँ दिदीबहिनीहरू,
हाम्रो दिदीबहिनीहरू
यो एरियालाई नि, यो क्षेत्रलाई अत्यन्तै राम्रो बनाउने कोसिस गरिरहेछौँ कि। अब यो कोसिस चाहिँ अब एक दुईजना मान्छेले गर्नु सक्दैन, व्यापक रूपमा जनपरिचालन हुनु पर्यो क्या। के कर्मचारी, के प्रहरी होइन, के सबैजना हामी के गृहिणी, के अब हामी व्यवसायीहरू त विभिन्न छ होइन। अब भात खानुको लागि त एउटा न एउटा काम त गरेकै हुन्छौँ हामी, तर त्यसको प्लस केही घन्टा चाहिँ दैनिक नै भन्छु म चाहिँ। अब हप्तामा एकचोटि मात्रै गरेर पनि देश बन्ला जस्तो लागेन मलाई है। दिनको केही घन्टा चाहिँ यसो चाहिँ नि देशको लागि केही गरौँ भन्ने चेतना हुनु पर्यो। यो आज तपाईँहरूले यहाँनिर ढुङ्गा बोकेको भनेको यो मेरो लागि होइन, कसैको लागि पनि होइन, होइन, यो तपाईँको लागि पनि होइन, मेरो लागि पनि होइन, व्यक्तिगत रूपमा यो चाहिँ हाम्रो धरानको लागि हो क्या। अब जस्तै यहाँनिर यो गरिएन भने अब यता पानी पसेर यता भत्किन्छ, अनि हुँदै हुँदै हाम्रो ट्याङ्की भत्किन्छ। त्यो माथिको हेर्नु त ट्याङ्की, यो पनि हामीले ढुङ्गा बोकी बोकी बनाएको ट्याङ्की हो। कम्ता धेरै काम गरिरहेछौँ हामीले, त्यसको लागि तपाईँहरू पनि आउनुपर्छ है। ल सबैजना नियमित रूपमा होइन, दैनिक त नभ्याए पनि यसो हप्तामा 2-3 दिन दैनिकै भ्याए पनि हुन्छ। हामी बिहान 6 बजीदेखि 9 बजीसम्म बिरुवा रोप्छौँ होइन। आज चाहिँ यो गर्नुपर्ने देखेर यता यता बग्दै थियो नि त, अहिले हामीले नगरेको भए यता जान्थ्यो अनि भत्किन सक्थ्यो, इमर्जेन्सी पऱ्यो। बिहान 9 बजीसम्म अनि बेलुकी 4:30देखि पनि छ। अरू साथीहरूलाई पनि भनेर होइन, व्यापक रूपमा आउनु पऱ्यो। त्यो घरमा बसेर हुँदैन केही पनि है, घरमा बसेर अह गरेर हुँदैन, कसरी हुँदैन अरे, अह सुकिलो मुकिलो क्या, यो भनेको चाहिँ सुकिलो मुकिलोको भाषा हो।
आहा गरेर
अह भन्यो यसो पेट लडायो, अह हुँदैन त्यो है।
एरोक एरोक गर्यो खात।
भयङ्कर काम गर्नुपर्छ, भयङ्कर काम गर्नुपर्छ। हेर्नु त यी यस्तो छ, हातभरि घाउै घाउ, खुट्टाभरि घाउै घाउ बोकेर हिँडिरहेछन्
Mayor sir, mayor mayor sir, mayor sir, यसलाई अलिकति फाउन्डेसन गरेर लाउँदा अझै राम्रो हुन्थ्यो होला होइन?
होइन। यत्तिकै राम्रो हो, यत्तिकै राम्रो, जे छ त्यही
यतिकै राम्रो हो।
यो चाहिँ लड्छ नि त, लड्दाखेरि पानीले पनि लडाउँदाखेरि फेरि ब्यालेन्स पनि आउँछ।
राम्रो, जे छ त्यही राम्रो छ क्या, जे छ त्यो राम्रो छ। अब यहाँ हामी बिजुली पो निकालौँ कि भन्दैछु, ठुलो निकाल्ने हो नि अब त निकाल्दाखेरि।
अझै ठुलो सर
तर यहाँ अब के के गर्ने के नगर्ने, मान्छे थोरै भयो क्या, श्रमदाताहरू थोरै भयो, श्रमदाता थोरै भयो, श्रमदाता थोरै भयो हो।
बर्खाको अब 100 किलो वाटको निस्किन्छ। अब 100 किलो वाटको।
अब बिरुवा पो रोप्नु कि यता पो गर्नु कि होइन, गाह्रो छ नि त।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि
आहा
शनिबार मात्रै गरेर काम छैन। ल अब त्यसो गरौँ र तपाईँहरूको मेरो त्यहाँ मोबाइल नम्बर यता खै यता आउनु त।
ल
अब हाम्रो फेरि काम धमाधमी सुरु भइसकेको छ।
अब अहिलेसम्म चाहिँ तर 53 जस्तो देखिनुहुन्न होइन?
53 वर्ष भन्नुहुन्छ,
के हाम्रो दाइ कति पुग्नु भयो रे?
है
36, 37, 38।
27 साल फागुनको मान्छे है म, 27 साले है म
27 साल।
भनेपछि योङदेखि हुनुहुन्छ त अनि तपाईँ त।
फागुनको। त्यही कारण म यहाँ अहिलेको युवाहरूलाई के भन्छु भनेदेखि 27 सालको मान्छे यहाँ 22 वर्ष 18 वर्ष खटिरहेको छु, यङ युवा हो तिमीहरूले त हे तेरिका बेला त पर्वत उचाल्ने बेला हो भनेर चाहिँ मैले यहाँनिर चाहिँ जोस जाँगर उत्साह दिइरहेको छु।
हो हो। पर्वत चाहिँ होइन, ढुङ्गा चाहिँ उचाल्दैछ अहिले।
अरे त्यही भन्नु म खोजेको, ढुङ्गा चाहिँ उचाल्ने हो। ऊ उहाँ पनि छ, ऊ मान्छे ऊ उहाँ पर हो, हाम्रो दिनेशजी पनि हो।
झन् खतरा मान्छे, झन् खतरा हो यता ऊ पर। यस यो पछिल्लो समयमा हाम्रो धरानमा भइरहेको श्रमले चाहिँ विश्वलाई चिनाइरहेछ होइन?
यो चाहिँ के हो भन्दा विश्व जगतले चाहिँ यति बेला चाहिँ अरू भन्दा नि ल्याङ्ग्वेज इङ्ग्लिस च्यानलहरूले चाहिँ हर्क साम्पाङको के अरे श्रम कहाँ हुँदैछ भने खोजी खोजी दुलो दुलो डट पेन हालिहाली भए पनि उनीहरूले च्याएर चाहिँ खोजी खोजी हेरिरहेको छ क्या।
हो हो हो, पक्कै पनि, पक्कै पनि।
किन भन्दाखेरि श्रम भन्ने कुरो चाहिँ धरानबाट सुरु भएको छ। यही सन्देश चाहिँ विश्वमा फैलिएको छ। त्यसै कारणले गर्दाखेरि हाम्रो युवाहरू निरन्तरता त एकदम एकदम भइरहेको छ।
र अझै पनि निरन्तरता भइरहेछ यो श्रम होइन?
म चाहिँ मेरो अब भाइ बहिनीहरूलाई चाहिँ यही उत्साह र जोस जाँगर दिन चाहन्छु कि खट्नु, श्रम गर्नु, शरीर पनि राम्रो हुन्छ होइन, इम्युनिटी पावर बढ्छ। अनि तपाईँको जिम किन जानु, यहाँ छँदैछ जिम।
जिम किन जानु पर्यो? त्यही भएर त्यसको प्रतिफल नै होला तपाईँ यङ देखिनुको कारण है।
यही हो, यही हो, यही हो। हो, यो त्यसको पछि बोला फेरि ज्यादा भन्यो भने त अहिले यहाँ झुन्डिन्छ अहिले।
ठिक छ, ठिक छ।
जति बल गर्यो त्यति यङ हुन्छ।
बास बास, कुरो एकदम एकदम
के भयो अरे दाइ?
हजुर, यो जति बल गर्यो जति काम
के भन्नुभयो अरे?
त्यति यङ हुन्छ।
गर्यो त्यति यङ हुन्छ। अल्छी गर्ने मान्छे छिटो बुढो हुन्छ, दाँत खुस्किन्छ, तपाईँको चाहिँ रोग पनि लाग्छ।
हो हो हो
पसिना बगाउनु पर्छ अनि पो रोग जान्छ त।
है,
कहाँ यहाँ चाहिँ नि के अरे कुर्सीमा बसेर फुर्र घुमेर काम गरेर चाहिँ कहाँ विकास हुन्छ?
हो हो हो।
यसरी काम गर्नुपर्छ अनि पो विकास हुन्छ त।
कुर्सीमा बस्दा त चाक मात्रै पो दुख्छ।
सुकिलो मुकिलो गरेर विकास हुन्छ कहिले?
हो,
पैसा मात्रै गिन्ती गरेर त विकास हुँदैन त।
भनेको मतलब चाक दुखाएर भने हात दुखाएर विकास हुन्छ।
हेर्नु त, त्यस्तो भएको छ। यी पसिनै पसिना, पानी परेको पछि काम गरिराखेको छु।
हो हो हो, पसिनै पसिना। हो,
त्यसले गर्दाखेरि सुकिला मुकिला कुर्सीमा बसेर घुम्ने मेचमा बस्ने मान्छेलाई विचार गर्नुहोस्। अब आउँदो
आउँदो चुनावमा।
चुनावमा चुनौती उहाँहरूलाई चुनौती छ।
हो हो,
धरानमा त विषय वडामा स्वतन्त्रमय हुन्छ।
जो सुकिलो मुकिलो।
स्वतन्त्रमय वडामा पार्टीविहीन,
बास बास, एकदम स्वतन्त्रमय हुन्छ एकदम एकदम।
पार्टीले उसको सिद्धान्त अनुसार काम गर्नु, विकास गर्नु दिँदैन। सही कुरा।
हो हो,
हाम्रो विधान अनुसार चल, नभए तिमीले पार्टीबाट चाहिँ राजीनामा दिनुपर्छ भन्छ। त्यसो भनिसकेपछि पार्टीमा हिँड्ने विकास हुन्छ? हुँदैन। पार्टीमा त चोर, भूमाफिया, जलमाफिया, मेडिकल माफिया, यातायात माफिया, हरेक माफिया माफिया छन्। त्यसले गर्दाखेरि उनीहरूले पैसा पैसा मात्रै गोजी भराउने, स्वार्थ लुट्ने, विकासको कुरो छैन। श्रम गर्नु जानु पर्यो, रोजगारी विदेशै नगई हात र मुखै जोडिँदैन। ल हेर त,
विकासै गर्ने भन्छ तर विनाश गरिहाल्छ।
विनाश गर्छ। यहाँ माथि सरकारी जमिनमा के अरे सिमाना के अरे डमर केस हालेका छन् उनीहरूले त।
हो,
सरकारी जमिन त बाँडफाँड पो गरिसकेको रहेछ। हिजो अस्ति हामीले त्यहाँ फाँड्दाखेरि देख्यौँ नि।
ए हो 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 हो
ल हेर्नु त, उनीहरूले नै बाँडेको। उनीहरूले यो माथि जलधार क्षेत्रको त्यो जङ्गल एक दुईजना मान्छे त बोलेको थियो, त्यहाँ प्लटिङ छ हाम्रो भनेर भन्दै थिए।
हो, सर्दो जलधार।
त्यो मान्छेहरू अहिले पनि छन्, मेरै घर छिमेकीहरू मान्छेहरू छन्, देखिया छ, चिनिया छ, ब्ल्याक लिस्टमा परेका छन्। यो पार्टीकै झोलेहरू हुन्।
यस,
त्यसले गर्दाखेरि पार्टीबाट देशको विकास कभी युगमा पनि हुँदैन। यो पार्टीहरूले गर्दाखेरि देशमा अहिलेसम्म चाहिँ हाम्रो यो गति पुर्याएको चाहिँ नि बेरोजगार बनाएको यिनीहरूले नै गर्दाखेरि हो। विकास नभएको। डेङ्गु लागेको कसरी? नगर सफा भएको छैन, नाली सफा भएको छैन, तिनीहरू मछडै मछड निस्केका छन्।
हो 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 हो।
धरानमा कहीँ नाली सफा गरेको छ टोल टोलमा? त्यो अभियान अब चलाउनु पर्छ।
यदि तपाईँको भनाइ यदि अब मेयर साहबले यसरी विकास गरिरहेछ भने डेङ्गु नियन्त्रणको लागि विषय वडाको वडा अध्यक्षहरू छ, सदस्यहरू छ, उनीहरू चाहिँ कहाँ गइरहेछ त त्यसो भए अहिले?
अब नगरले गर्छ, त्यो काम छैन। विनाशकाले विपरीत बुद्धि अब नष्ट भइसक्यो। अब तिनीहरू अब छैन, अब सक्यो, अब तिनीहरू काम छैन।
सकिएको।
अब तिनीहरू
भनेपछि अब आउँदो
आउँदो सबै स्वतन्त्र विषय वडामा लु अब सुरु गर्छ, अभियान सुरु हुन्छ।
अब सुरु हुन्छ। जो कुर्सीमा बस्यो ऊ ध्वस्त भयो, जो फिल्डमा आयो काम गर्छ ऊ हाई हाई चर्चामा आयो।
गर्छ, काम गर्छ। लु आयो आयो, अब चाहिँ उहाँहरूले माया मारे हुन्छ। अब चुनाव भोट हाम्रो हातमा छ, सबैले जसले काम गर्छ उसलाई भोट दिने हो।
हो हो,
उहाँहरूले छाती खोलेर हाम्रो कुरा सुनिरहोस्। के
जनताको पावर भनेको कति छ भन्ने त होइन।
हाम्रो हर्क सरलाई चाहिँ विरोध गरेर हुन्छ? फिल्डमा आएर त्यसरी उहाँ जति काम गर्नु सके त मरिजाउँ।
उहाँले 1 केजीको, 2 केजीको, 10 केजीको बोकेको छ भने 20 केजीको बोकेर देखाइदियोस् न त।
मुखै मात्रै पड्काएर कहिले पनि विकास हुँदैन। उनीहरूले मुख मात्रै पड्काएर चाहिँ पार्टी चलाएको छ, देश चलाउनु खोजेका छन्। उनीहरूको मुखले गर्दाखेरि पतन हुन्छन्। अब उनीहरूले बोलेछ, एउटा भाषण गरेछ, ठुल्ठुला कुरा, विकासको कुरा के के थिए, एउटा मान्छेलाई रोजगार दिनु सकेका छैन।
हो हो, अब
अब धरानमा सबैभन्दा ठुलो तपाईँको उद्योग एउटा चाहिँ फ्याक्ट्री खोलिन्छ।
परिवर्तन आउँछ।
अब हामी खोल्छौँ, अब यो कसैले रोक्नु सक्दैन।
हो
पार्टीमा गयौँ भने यो खोल्नु दिँदैन हामीलाई।
दिँदैन।
हो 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 हो। अब स्वतन्त्र भएर
स्वतन्त्रमय विषय वडामा सबै तपाईँ हामी नै यहाँ वडा अध्यक्ष सदस्य सबै तपाईँ हामी यहाँ काम गर्ने मान्छेहरूलाई नै लिनुपर्छ। हाम्रो प्रमुख उहाँ नै, उहाँबाट चाहिँ आदेश हुनुपर्छ। अहिले पार्टीमा प्रवेश गर्नु हुँदैन, उहाँको विधानले विकास गर्नु दिँदैन हामीलाई।
हो हो
2-3 चोटि हामीले विकास गरेपछि मात्रै पार्टी आफैले दर्ता गर्ने हो। हाम्रो विधान स्वतन्त्रमय विकास गर्नु पाउने भनेर हामीले बुँदाहरू लेखिन्छ, अनि मात्रै हामीले चाहिँ पार्टीमा चाहिँ दर्ता गरिन्छ।
हो। संविधानै संशोधन हुने भयो उसो भने।
संविधान त्यहाँबाट त बहुमतमा गयो भने मृत्युदण्ड राखिन्छ।
हो,
मृत्युदण्ड भूमाफिया र जलमाफिया यो भ्रष्टाचारीलाई त मृत्युदण्ड नराखी कहिले पनि नछोड्ने हो।
पक्कै पनि।
मृत्युदण्ड राख्नै पर्छ नेपालको लागि, विकासको लागि। भ्रष्टाचारीलाई झुन्ड्याउनै पर्छ। मै पनि गएँ भने म पहिला झुन्डिनु तयारी छु, म झुन्डिन्छु, मभन्दा पछाडिको कसरी नझुन्डिँदो रहेछ है।
हो
अहिले त ठुल्ठुलो
हो हो हो।
ल
भ्रष्टाचारीहरूलाई च्याप्टी च्याप समाउँदै लाँदैछ नि त।
लानुपर्छ। अब त्यसलाई त होइन, लगेर मात्र हुँदैन, त्यसलाई झुन्ड्याउनु पर्छ, मार्नुपर्छ।
त्यो लगेर मात्रै हुँदैन।
अर्को सिक्छ फेरि, बाँच्यो भने अर्कोलाई सिकिहाल्छ क्या।
हो, त्यति भइसकेपछि अरू त्यतिकै सचेत हुन्छ नि त।
मार्नै पर्छ, मर्नै पर्छ। जो कोही पनि आफन्त साफन्त यो नातावाद सुतावाद हुँदैन। भ्रष्टाचारी र गल्ती काम गर्नेलाई झुन्ड्याउनै पर्छ, अन्त्य गर्नै पर्छ।
अन्त्य गर्नै पर्छ।
जिल्ला जिल्लामा मृत्युदण्डको रूप रोपिन्छ। अब अभियान त्यो सुरु हुन्छ।
भनेपछि अब हाम्रो हर्क साम्पाङ र बालेन जस्तो भएर निस्किनु पर्यो।
अब उहाँहरूकै हो हाम्रो मेन मुटु नै उहाँहरू, मेरुदण्ड उहाँहरूबाट अब पार्टी स्वतन्त्रमय हुन्छ। देश स्वतन्त्रमय नगरी कहिल्यै पनि विकास हुँदैन। तपाईँ हाम्रो दुःख यही हो, विदेश नगई हाम्रो हातमुख जोडिँदैन, एक सानो कपडा पनि लाउन पाइँदैन, एउटा उद्योग छैन यहाँ, एउटा रोजगारी छैन।
अब जनता पनि हो
अनि झोले पार्टीको झोले भएर के चाहिँ गर्ने? एकजनाले चाहिँ नि 25,000 रुपियाँ भत्ता एउटा चाहिँ पर्सेन्टेज पाउला, तर देशको विकास त छैन नि, छोराछोरीको छैन, गाउँको रोजगारी छैन, विदेशै जानु पर्यो।
हो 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 हो
किन दुःख यस्तो? हामी अब बुझ्नु पर्यो। हामी अब रात दिन खट्ने हो मूर्ख तरिकाले। अब मूर्खै नभई हुँदैन, अब मूर्खै गर्नुपर्छ। विकासको लागि मूर्ख नगरी हुँदैन, मूर्ख गर्नुपर्छ।
हो हो हो। सोझो औँलाले घिउ आएन।
सोझो अम्लाले घिउ आउँदैन। अब हजुर भनेर कहिले पनि यसो हजुर भनेर हजुर मन्त्रीज्यू भनेर काम छैन। अब ठोक्नै पर्छ।
अब के गर्नेछ? हुन्छ भने हुन्छ, हुँदैन भने खबरदार।
जसले ढुङ्गा बोक्छ, जसले काम गर्छ त्यसलाई मात्रै भोट दिनु। सबै देशवासीहरूलाई म आह्वान गर्नु म चाहन्छु, जो मान्छे फिल्डमा खट्छ त्यसलाई मात्रै भोट दिनु होला। त्यो सुकिलो मुकिलो भएर राम्रो राम्रो भाषण गरेर हिँड्ने मान्छेलाई भोट नदिनु होला। त्यो पार्टीका मान्छेलाई कसैले पनि भोट नदिनु म भन्नु म आह्वान गर्न म चाहन्छु। धन्यवाद।
आजैदेखि बाई बाई।
आजको दिनबाट
ल धन्यवाद।
हस् ल, धन्यवाद धन्यवाद। तपाईँको शुभ नाम?
धन्यवाद। म भक्त याक्थुङबा याक्थुङ तोब्लुङको केन्द्रीय अध्यक्ष।
ए हस् ल, धन्यवाद। दर्शक पनि उहाँले चाहिँ एकदमै राम्रो जानकारी दिनुभएको छ। र अब हामी यसरी फेरि पनि हामी अगाडि यसरी चाहिँ काम भइरहेको छ।